नमस्कार, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि हामी एउटा नलेजेबल भिडियो लिएर तपाई सामु आएका छौँ। आज हामी कुरा गर्दैछौँ नेपालको पहिलो राजाको बारेमा। नेपालको इतिहासलाई मुख्य गरी तीन कालखण्डमा विभाजन गरी अध्ययन गर्ने गरिन्छ। पहिलो, नेपाल राज्यको नामाकरणदेखि विक्रम सम्वत 936 सम्म, जसलाई नेपालको इतिहासमा प्राचीन काल भन्ने गरिन्छ। दोस्रो कालखण्ड विक्रम सम्वत 936 देखि पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण अघिसम्मको समय अर्थात् विक्रम सम्वत 1825लाई नेपालको मध्यकालीन इतिहास भनिन्छ। र तेस्रो रहेको छ पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गरे पश्चात विक्रम सम्वत 1826 देखि हालसम्मको इतिहासलाई नेपालको इतिहासमा आधुनिक काल वा आधुनिक इतिहासको नामले चिनिन्छ। आधुनिक राजाहरूको बारेमा हामीले योभन्दा अगाडि नै भिडियो बनाएका छौँ। अबको क्रममा हामी नेपालको प्राचीन इतिहासको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ प्राचीन इतिहासको बारेमा आजको भिडियो। त्यस समय नेपाल भन्नाले पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली गङ्गा, उत्तरमा गोसाइकुण्ड र दक्षिणमा चितलाङसम्मको सीमा क्षेत्रलाई बुझिन्थ्यो। पहिला काठमाडौँ उपत्यका विशाल सरोवरका रूपमा थियो। त्यहाँ नाग जातिहरूको बसोबास थियो। काठमाडौँ उपत्यका छेउछाउमा नाग जातिको बसोबास भएकोले काठमाडौँ उपत्यकालाई नागदह समेत भन्ने गरिन्थ्यो। इतिहासकारका अनुसार काठमाडौँ उपत्यकाको पानी निकासा गर्नको लागि मञ्जुश्रीले चोभारमा खड्गले काटी पानी निकासा गर्नुभएको थियो र त्यसपछि उपत्यका बसोबास योग्य भएको थियो। उपत्यका बसोबास योग्य भए पश्चात दक्षिणतर्फबाट नेप जातिका गाईपालकहरू त्यता आउन थाले। दक्षिणबाट उपत्यका छिरेका गाईपालकहरू र त्यहाँ बस्ने नाग जातिबीच भिडन्त भयो। युद्धमा नाग जातिको हार भयो र गाईपालकहरूले युद्ध जिते। नागहरू त्यहाँबाट भागेर दक्षिणतर्फ लागे भने गाईपालकहरूले त्यहाँ राज्य चलाउन थाले र त्यही गाईपालकहरू कालान्तरमा गएर गोपाल वंशको नामले चिनिन थालियो। गाईपालकहरूले नाग जातिमाथि विजय हासिल गरेपछि टेकु दोभानमा तपस्या गरी बस्ने ने नाम गरेको मुनिले गोपाल वंशका भुक्तमान, जसलाई इतिहासमा भूमिगुप्त पनि भनिन्छ, उनलाई राजा घोषणा गरिदिए। उनै राजा भुक्तमान वा भूमिवर्मा वा भूमिगुप्त नै गोपाल वंशका संस्थापक राजाको साथै नेपालको इतिहासको पहिलो राजा घोषित भए। गोपालवंशी राजाहरूले आफ्नो नामको पछाडि गुप्त पदवी लेख्ने भएकोले गुप्तवंशी र गोपालवंशीलाई एउटै मानिन्छ। इतिहासमा गाईपालक गोपालवंशीलाई ने मुनिले राजा घोषणा गरेकोले उनै ने ऋषिको नामबाट नेपाल देशको नामाकरण गरियो भन्ने किंवदन्तीहरू पनि रहेको छ। नेपालमा गोपालवंशीहरूले 507 वर्ष 4 महिना शासन गरेको पाइन्छ। 507 वर्ष 4 महिनामा 8जना गोपालवंशी राजाहरूले शासन गरेका थिए, जसमा भूमिगुप्त, जितगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त र विष्णुगुप्त राजा भएका थिए। यी राजाहरूको शासन केन्द्र मातातीर्थ थियो। यिनीहरूले मातातीर्थबाट शासन सञ्चालन गर्ने गर्दथे। त्यस समयमा नेपालको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइकुण्ड र दक्षिणमा चितलाङसम्म फैलिएको थियो। नेपालमा गोपालवंशीले शासन गरेपछि के कस्तो परिवर्तनहरू भयो? नेपालमा मानव बस्तीको आवाज सुरु भयो। राज्य व्यवस्था तथा शासन प्रणालीको सुरुवात भयो। पशुपति मन्दिरको अस्तित्व भेटियो। नेपाल राज्यको नामाकरण गरियो। ऐतिहासिक घटनाक्रमकै आधारमा देशको वर्तमान अवस्थाको सिर्जना भएको हुन्छ। त्यसैले इतिहास देशको मेरुदण्ड पनि हो।
गोपाल वंशको आठौँ राजापछि शासन अर्को वंशको हातमा कसरी पुग्यो, यो महत्त्वपूर्ण छ। गोपाल वंशका आठौँ राजा निसन्तान थिए र त्यसैले उनको उत्तराधिकारी कोही थिएन। त्यसै समयमा दक्षिणबाट भैँसी पालकहरूको उपत्यकामा आगमन भयो, जसलाई नेपालको इतिहासमा आभीर वंशी भनिन्छ। भैँसी पालक अर्थात् आभीर वंशले गोपाल वंशमाथि आक्रमण गर्यो र गोपाल वंशमाथि विजय हासिल गर्यो। त्यसपछि नेपालमा गोपाल वंशको र नेपालको पहिलो राजवंशको अन्त्य भयो र नयाँ राजवंशको सुरुवात भयो, आभीर वंशको। तपाईँको महत्त्वपूर्ण समय दिएर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेदेखि लाइक गरिदिनु होला। केही सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै नलेजेबल भिडियोको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।